भनेर दिएको जग्गा, यी भवन भौतिक अवस्था हेर्नुहोस् त। यो सम्झँदा उहाँहरूले माथि हेर्नुहोस्, उहाँहरूलाई तपाईँहरू सबैले माथि हेर्नुहोस् त, देख्नुहुन्छ। आज हेर्नु भएको छ उहाँहरूले, हामीले दिएको संस्थामा, हामीले दिएको जग्गामा हाम्रा सन्ततिहरूले के गरेका हुन् यो? आज राम्रा राम्रा कुरा सुन्ने दिनमा खालि असन्तोषका कोटाराहरू मात्रै फोकाएको, कति चित्त दुखायो होला नि ती हाम्रा हिजोका संस्थापकहरूले। आज सम्झनु पर्छ। र जागिर खाने मान्छेको एउटा अनुशासन रहन पर्छ। हेर्नुहोस्, यदि शिक्षकहरूको बीचको त्यो ब्यैमनेशता हो भने त्यो अत्यन्त घातक हुन्छ। जो प्रधानाध्यापक हुन्छ त्यसका नीति नियम लागू हुनुपर्छ, भला त्यसमा विमति राख्न पाइन्छ, यो प्रजातान्त्रिक अभ्यास हो। तर निर्णय कार्यान्वयन गर्ने संस्थाको प्रमुखले हो, त्यो प्रमुखका निर्णयहरू लागू गरिनुपर्छ। यदि गरिँदैन भने त्यसलाई कारबाहीको भागीदारी पनि गराउनु पर्छ र त्यो नगरपालिका तयार छ। यो प्रष्ट कुरा हो, हामीले भन्नै पर्छ। शिक्षण सिकाइका कुरामा विद्यार्थीलाई अबल र सबल बनाउने दायित्व बोकेर आएको शिक्षकले पढाउँदैन, यहाँभन्दा बाहिर लगानी गर्छ भने त्यहाँभन्दा नामर्द लाजमर्दो कुरो के हुन्छ? त्यो शिक्षकले जागिर छोड्नुपर्छ। यदि हो भने तपाईँ यहाँ शिक्षक बन्ने, आफ्नो विद्यार्थी पल्लो गेटमा छिराएर अनि यहाँ पढाउन आउने, तपाईँलाई सामाजिक मर्यादा चाहिँदैन होला। तपाईँको व्यक्तिले सोध्ला छोराले मेरो अधिकारको कुरो हो भन्दा, तपाईँका आफ्ना छोराको अधिकार हेर्दा दुनियाँका छोराछोरीको अधिकार हनन गर्न पाइन्छ यहाँ आएर? त्यो पनि पाइँदैन। यसमा पनि हामीले ध्यान दिनुपर्छ। यदि तपाईँ अब्बल बन्नुहोस्, आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको बच्चा आउँछ आफूसित। हाम्रो नगरपालिकाले गत साल निर्णय पनि गरेको छ, 81 भदौ 25-22 गतेको निर्णयमा सबै सरकारी विद्यालयमा आफ्ना छोराछोरी पढाउने जनप्रतिनिधिले र शिक्षकहरूले भनेर निर्णय गरेको छ। तर कोही कसैले त्यहाँ फलानाले पढाएन भनेर हामीलाई जानकारी आउँदैन। यस अर्थले हामी सरकारी जागिर खाने मान्छेहरू क्रमैसित हिन्ताबोधले, असन्तुष्टले आफै क्रमैसित गम्भीर चाहिँ समस्यामा गइराखेका छौँ हामी। यस अर्थले भोलिका दिनमा भोलिका भविष्यका कर्णधारहरूको भविष्य निर्माण गर्ने क्रममा हामी जागिर खाने मान्छेको ड्युटी गरौँ, वास्तविक ड्युटी गरौँ। तपाईँ उद्योग गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने जानुहोस् न, व्यापार गर्नुहोस्, बाटो खुला छ। हामी त सेवामा आएको हो, सेवा गर्ने हो। 30-35 हजारको जागिर खाएर पैसा कमाएर अरबपति बनिन्छ? बनिँदैन। त्यस कारणले यो सेवा हो, हामीले चित्त बुझाउने हो। हामी यही क्षेत्रमा आयौँ, यसैमा रमाउनुपर्छ, यसैमा प्रगति देख्नुपर्छ। अब अभिभावकज्यूहरूले पनि आज खुसीको दिन हो क्या यो त। कति विद्यार्थी राष्ट्रपति रणशीलमा सिट ल्याए, कति विद्यार्थी हाजिरी जवाफमा प्रथम भए, त्यसको रेकर्ड आउनुपर्छ, त्यो आउँदैन। अचम्म लागेको छ, सोच्नुपर्छ हामीले। आज रुम्सी गाउँमा आयो बन्दीपुरे ठिटो, रक्सी छ खाउन न भए नि नमिठो। गीत हेर्नुहोस् त, रुम्सी गाउँमा आयो बन्दीपुरे ठिटो, खाउन रक्सी भए नि नमिठो। यो गीत कहाँ गाउने हो? यो कुन कुन गीतमा नाच्छौ भनेर यो शिक्षकले, यो व्यवस्थापन समितिले सेन्सर गर्नु पर्दैन? कतिपटक नाचे यही गीतमा यो दुईजना बच्चाहरू यहाँ। विचार गरौँ त, जहाँ पनि लक्षण भात पाक्यो कि पाकेन भनेर कचौडीमा सबै भात खान पर्दैन, एउटा सिधो छामे हुन्छ। तपाईँहरूको लक्षण यही गीतले दिन्छ के? खोइ राष्ट्रगान, खोइ स्वदेश भक्तिका कुरा, खोइ विद्यार्थीका सृजनाका कुरा, खोइ कविता, खोइ चुड्किला, खोइ कथा गजल, खालि एउटा नृत्य मात्रै हो। यसमा पनि विविधीकरण आवश्यक छ। आदरणीय शिक्षक महोदयहरूलाई मैले यो छान्नको लागि अनुरोध गर्छु। तपाईँहरूका मनमा नि लाग्यो होला नि अहिले त मैले भनेपछि। यी कुराहरू हामीले सोचेनौँ भने भोलिको स्कुलको शैक्षिक यो जुन आजको कार्यक्रम हुन्छ नि, यो भोलि त्यहाँ सञ्चालित हुने कार्यक्रम जस्तो बन्छ। यस अर्थले हामीले सिकाउने भनेको संस्कार हो। त्यो संस्कार सिकाइएन भने विद्यार्थीले सिक्दैन। त्यो संस्कार सिकाउनको लागि हामी नमुना बन्नै पर्छ। बारम्बार भनिराखेका छौँ हामीले। आज अभिभावकज्यूहरूले आफ्ना छोराछोरीलाई घरमा राम्रोसित हेरिदिनुहोस्। छोराछोरी स्कुलबाट गइसकेपछि किताब लिएर बस्ने बेलामा तपाईँ पनि एउटा किताब लिइदिनुहोस् न, छोराछोरीसँग सँगै बसेर पढ्नुहोस्, सके पढ्नुहोस्, नसके किताब हेरेर बस्नुहोस्। आमा मोबाइलमा बस्छ, छोरो मोबाइलमा बस्यो, अनि त्यो केटाकेटीलाई रहर लाग्ने बेलामा मोबाइल खोज्दैन त? खोज्छ नि। त्यति बेला छोराछोरीको होमवर्क गर्ने बेलामा मोबाइल बन्द गरेर तपाईँ पनि किताब लिएर बस्नुहोस् त, अनि तपाईँको छोराछोरीले पढ्छ के। त्यो बानीको विकास गरौँ न सबैले। आज विद्यार्थी सङ्ख्या घट्यो, अब जलदेवी जाँदैन जाँदैन, यो बाहिर बजारको हो, सबै ठाउँमा घटेको छ विद्यार्थी। आएको विद्यार्थीलाई तपाईँको हेर्दा 3 पोइन्ट जिपिए, 3 जिपिए ल्याएको कतिजना छ हेर्नुहोस् त। यहाँ एभरेज जिपिए ओन्ली 2.65 मात्रै छ। तपाईँहरूलाई 3.5 जिपिए ल्याउनु कसले सिकाएको छ? त्यो ल्याउने गरी पढाउन कसैले सिकाएको छ? त्यतातिर ध्यानै छैन तपाईँहरूलाई। अनि त्यसपछि अब जलदेवी गयो, जलदेवी गयो, हात खुट्टा गलाएछ, बाहिर बजारमा हिँडेको छ। यो होइन। हामी बनाउँछौँ हाम्रो जलदेवी। आजबाट एउटा नारा तयार गर्नुहोस् सबै शिक्षकहरूले, हामी बनाउँछौँ हाम्रो जलदेवी। लाग्नुहोस् न, किन हुँदैन? यस अर्थले आजको यो दिनले सबैलाई विचारमा परिवर्तन ल्याओस्, सकारात्मक भाव ल्याउँ। जो हेड सर भए पनि सहयोग गर्नुहोस्। एउटा मान्छेले त गर्न सकिँदो रहेछ भन्ने कुरो त यही प्रमाणित भयो नि, होइन? त्यस कारणले नेतृत्वलाई जहिलेसम्म सहयोग गरिँदैन तपाईँको संस्था फल्दैन, फुल्दैन, फल्दैन। जब संस्था फुल्दैन फल्दैन तपाईँको पनि गरिमा बजारमा रहँदैन। यति कुरा हेक्का गरौँ। यो अवसरको लागि धन्यवाद। हस्, नमस्कार।